रासपा देशकै प्रमुख शक्तिका रूपमा परिपक्व भएर अगाडि बढ्छ, पार्टी सभापति रवि लामिछानेको भनाई। हाम्रो उपस्थितिले कोही पनि त्रसित हुनु पर्दैन, प्रतिशोधको राजनीति नगर्ने रवि लामिछानेको तर्क। राजनीतिक पुस्तान्तर संस्थागत गरेको राजसभा महाधिवेशनमा देखिएका तीनवटा फरक दृश्यहरू। लागु औषध अत्यन्तै ठूलो सरकारको विषय बनेको काङ्ग्रेसका सभापति गगन थापाको भनाई। मलाई अपरिपक्व हुने छुट छैन, जिम्मेवार सभापति बन्नेछु, रवि लामिछानेको तर्क। विलम्ब गर्दै सकियो राजसभा महाधिवेशन, रविले फेरि भने गुट बनेछ भने जरैदेखि उखल्छौँ भन्दै दिए प्रतिक्रिया। कम भोट ल्याउनेलाई जिताएर आफूलाई हराएको भन्दै राजसभाकी पूजा बास्तोलाले दिइन उजुरी। पतञ्जलि जग्गा प्रकरण विशेष अदालतले पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतले माधव कुमार नेपाल सहित तत्कालीन मन्त्रीहरूलाई बकपत्रका लागि झिकायो। काङ्ग्रेसले 18 वर्ष नपुगेकालाई सदस्यता नदिने, प्रधानमन्त्रीकै पार्टीले बालबालिकालाई सदस्यता बनाउनु लज्जास्पद भएको नेपाली काङ्ग्रेसको तर्क। राजसभामा रवि लामिछाने निकटको वर्चस्व, शक्ति सन्तुलन गर्न देखियो चुनौती। राजसभा भनेकै रवि हुन्, अझै पनि पार्टी बन्न बाँकी नै छ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एउटै मञ्चमा देखिँदैछन् केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ। राजसभाप्रति प्रचण्डको कटाक्ष, छिटै वास्तविक चरित्र उदाङ्गो पारे भन्दै दिए प्रतिक्रिया। राजनीतिको नयाँ व्याकरण लेख्दै रवि बने सर्वमान्य राजनेता। गृहमन्त्रीलाई जोडेर सुकुम्बासीको पक्षमा संसदमा आवाज, सडकमा पनि प्रदर्शन किन गरियो त, यस विषयमा विशेष जानकारी। राजसभा पदाधिकारीमा असीम बाहेक सबै रवि पक्षकै निर्वाचित भएपछि देखियो यस्तो दृश्य। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले गरे प्रधानमन्त्रीलाई फोन। माओवादीबाट चुनाव जितेका गिरी राजसभाको महाधिवेशनमा उपस्थित, नेकपाले सोध्यो स्पष्टीकरण। पूर्णबहादुर खड्काले दिए रवि लामिछानेलाई सभापति बनेकोमा बधाई। जनता महँगीको मारमा पर्दा सरकार मुख खोल्दैन, हर्क साम्पाङको भनाई। कञ्चनपुरमा एक सातामा 24 जना लागु औषध सहित परे प्रहरीको फन्दामा। विराटनगर निवासबाटै पक्राउ परे अभिषेक गिरी। कारागारमा रहँदा अवैध असुली धन्दा चलाएको लगाइयो गम्भीर आरोप। सर्वाधिक मत पाएकोमा उपसभापति वाग्लेले भने प्रतिनिधिबाट अगाध स्नेह र भरोसा पाए भन्दै दिए प्रतिक्रिया। कमलाको हत्या घटना, श्रीमान र परिवारका अरू 3 जनालाई पूर्वपक्षका लागि पठाइयो थुनामा। सरकार उल्टो गतिमा चलेको छ, कुलमान घिसिङको आरोप। राजसभा महाधिवेशन पछाडि राज्य सञ्चालनमा भद्रगोल हुने अवस्थालाई स्वीकार्न नसकिने रविन्द्र मिश्रको भनाई। महावीर पुनले खोजे योग्य सचिव, सामाजिक सञ्जाल मार्फत मागे यस्तो सुझाव। 50,000 जरिवाना तिर्छौँ तर बाटोमा खाल्डो 24 घण्टाभित्र नपुरे सरकारले पनि 1 लाख जरिवाना तिरोस् भन्दै यी नेताले दिए यस्तो चेतावनी। 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि अन्तर्वार्ता र प्रस्तुतिकरण सुरु हुने शिक्षा मन्त्रीको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले मन्त्रालयका लागि योग्य र सक्षम सचिवको खोजी भइरहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन क्षेत्रमा अनुभव भएको कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव आवश्यक रहेको उल्लेख गरेका छन्। मन्त्री पुनका अनुसार मन्त्रालयका वर्तमान सचिवको कार्यकाल यही असार 17 गते बुधबारदेखि सकिने भएकाले नयाँ सचिवको आवश्यकता परेको हो। उनले मन्त्रालयको नेतृत्व सम्हाल्न सक्षम व्यक्तिको खोजी विभिन्न माध्यमबाट भइरहेको जानकारी दिँदै यस कार्यमा सबैको सहयोगको अपेक्षा समेत गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको सचिव कार्यकाल सकिएर यही असार 17 गते बुधबारदेखि अवकाश लिँदै हुनुहुन्छ। त्यसैले यस मन्त्रालयका लागि विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन क्षेत्रका लागि काम गरेको एकदमै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको छ। सोका लागि विभिन्न माध्यमबाट योग्य सचिवको खोजी हुँदैछ। यस कार्यमा सबैको सहयोगको अपेक्षा राख्दछु, उनले अगाडि थपेका छन्। खास गरी पछिल्लो समय सरकारले कुनै पनि तरिकाले अब काममा एउटा नयाँ तवरले अगाडि बढ्न खोजिरहेको बताउँदै उनले सबै क्षेत्रमा सकारात्मक पक्षबाट काम गर्नुपर्ने आवश्यकता रहेको जिकिर गरेका छन्। खालि मन्त्री र प्रधानमन्त्रीलाई मात्रै नभई कर्मचारीहरूले समेत बिहानदेखि बेलुका खटिँदा देश परिवर्तनको लागि खासै समय नलाग्ने समेत उनले अगाडि जिकिर गरेका हुन्। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार उल्टो गतिमा चलेको आरोप लगाएका छन्। मन्थलीमा भएको पत्रकार र नागरिक अगुवाहरूसँगको भेटमा बोल्दै घिसिङले सरकारले पेट्रोल र डिजेलको प्रयोग घटाउँदै विद्युतीय गाडी सहुलियत दिनुपर्नेमा उल्टो विद्युतीय गाडीमा कर लगाउने उल्टो बाटोमा हिँडेको बताएका छन्। त्यस्तै शिक्षा स्वास्थ्यमा भ्याट लगाउने कुरामा पनि जनविरोधी कुरा भएको उनले भाषणमा अगाडि भनेका छन्। यो नीति राजसभाको घोषणापत्र विपरीत समेत भएको उनले दावी गरेका छन्। 1% किन नहोस्, यी नीतिगत कुरा हुन्, उनले भनेका छन्। अहिलेको सरकारको नीति श्रमिक मारा भएको समेत जानकारी गराएका छन्। श्रमिकहरूको न्यूनतम ज्याला नबढेकोले सरकार श्रमिकको पक्षमा नरहेको उनले बताएका छन्। हिजो जनार्दन शर्मालाई बजेट हेरफेर गरेको भनी राजनीतिमा राजीनामा दिन लगाएको स्मरण गराउँदै उनले अहिलेका अर्थमन्त्रीले खुल्लम खुल्ला बजेटको दर हेरफेर गरेको कुरा सुन्नमा आएको समेत जिकिर गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरीलाई कैदीबन्दीको भत्ता र श्रमबाट प्राप्त रकम अपचलन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट गिरीलाई नियन्त्रणमा लिएको जानकारी गराएको छ। प्रहरीले घर र पार्किङमा रहेका दुईवटा गाडीको खानतलासी गरे पनि कुनै शङ्कास्पद वस्तु फेला नपरेको बताएको छ। प्रहरीका अनुसार गिरीले मोरङ कारागारका कैदीबन्दीलाई सरकारले उपलब्ध गराउने दैनिक भत्ता, जाडो गर्मी भत्ता तथा श्रमबाट आर्जित रकम कारागारका चौकीदारीहरूसँग मिलेमतोमा असुली गरेको आरोप लगाएका छन्। यस सम्बन्धमा बैंकिङ कारोबार सहित आर्थिक लेनदेनका प्रमाण सङ्कलन गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। मोरङका प्रहरी उपरीक्षक कपिल कटुवालले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरीले गिरी यस अगाडि पनि विभिन्न आपराधिक गतिविधिमा संलग्न भई कैदी भुक्तानी गरिरहेको व्यक्ति रहेको समेत जानकारी गराएका छन्। यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि उनको सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा रवि लामिछानेजीलाई धेरै धेरै बधाई तथा कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना खड्काले लेखेका छन्। नेता खड्काले सभापति रवि लामिछानेसँगै प्रधानमन्त्री बालेन शाह, बालेन पदाधिकारी सदस्यहरूलाई पनि बधाई दिएको जानकारी गराएका छन्। कार्य समितिका वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहजी र निर्वाचित सबै पदाधिकारी र सदस्यहरूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना उनले लेखेका छन्। प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नु भएकोमा विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई उनले अगाडि लेखेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचनमा जति पनि उत्रिनु भएको थियो उहाँहरूलाई सफलताको शुभकामना दिँदै उनले अगाडि नै यस विषयमा आफ्नो भावना समेत पोखेका थिए। खास गरी नेपाली काङ्ग्रेस नेपालको राजनीतिक इतिहासको एउटा दरिबिलो खम्बा भएको भन्दै राजनीतिमा सबैले नेपाली काङ्ग्रेसबाट सिक्नुपर्ने आवश्यकता रहेको समेत जिकिर गरेका थिए। खास गरी अहिलेको समयमा नेपाली काङ्ग्रेसबाट गएका केही नेताहरूले राजसभामा आफ्नो स्थान बनाइरहेको प्रति उनले खुसी व्यक्त समेत गरेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले आफूलाई सर्वाधिक लोकप्रिय मतसहित केन्द्रीय सदस्य तथा उपसभापतिमा निर्विरोध निर्वाचित गरेको प्रति प्रतिनिधिहरूलाई धन्यवाद दिएका छन्। 4 वर्ष अगाडि पार्टी सभापति रवि लामिछानेले 21 जनाको समूहबाट पार्टी स्थापना गरेको पार्टीको सदस्य 5 लाख नागेको उनले जानकारी गराएका छन्। अर्थमन्त्री समेत रहेका उनले अहिले पछिल्लो समय सरकारबाट भएका सबै मन्त्री तथा कार्यकर्ताहरूबाट सबै सरकारले अब देश विकासको लागि जोड दिएको समेत उनले जिकिर गरेका छन्। 4 वर्ष अघि सभापति रवि लामिछानेले 21 जनाको अपरिचित समूह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभएको थियो। आज सदस्य संख्या 5 लाख नाघिसकेको छ। यसप्रति उनले खुसी व्यक्त गरेका छन्। दलको प्रथम राष्ट्रिय महाधिवेशन ऐतिहासिक त रह्यो नै, सोचेभन्दा जटिल पनि बन्न पुगेको उनले अगाडि व्यक्त गरेका थिए। उनले पहिलो अनुभवबाटै सिक्दै सुधार्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले थपेका छन्, नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यहरू सबैलाई हार्दिक बधाई। म प्रति अगाध स्नेह र भरोसा राखी सर्वाधिक लोकप्रिय मतसहित 88% केन्द्रीय सदस्य तथा निर्विरोध उपसभापति चयन गरिदिनु भएकोमा तमाम प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, उनले अगाडि थपेका छन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले अहिलेको सरकार गरिब मैत्री नभएको आरोप लगाएका छन्। शनिबार सुर्खेत आएका राईले विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै महँगीको मारले नागरिक आजित हुँदा पनि सरकार गैर जिम्मेवारी बनेको टिप्पणी गरेका छन्। सरकारले सुकुम्बासीमाथि गरेको धरखपड सरकार गरिबको विपक्षमा रहेको स्पष्ट हुने उनले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन शाहको कार्यशैली र अभिव्यक्तिप्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री संसद र आम नागरिकप्रति जवाबदेही हुनैपर्छ। हाम्रो प्रधानमन्त्रीले सीमा सम्बन्धी विषयमा दिएको अभिव्यक्ति विवादास्पद र गलत छ। उनले भने त्यसलाई प्रधानमन्त्रीज्यूले सच्याउनु पर्ने हुन्छ। यस अगाडि नेपाल भारत जग्गा सम्बन्धी विषयमा आएका प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत उनले माग गरेका छन्। निरन्तर संसद अवरुद्ध गर्दै आएको विषयमा खण्डन गर्दै उनले आफूले संसद अवरोध भन्दा पनि जनताको आवाज उठाएको बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले श्रमदान र नागरिकहरूलाई नियमित भेटघाटको क्रममा सुर्खेत आएको समेत जानकारी गराएका छन्। खास गरी देशव्यापी रूपमा उठेका प्रश्नहरूको सम्बोधन गर्नको लागि आफू संसदमा उपस्थित हुनुपर्ने बताउँदै उनले देशमा रहेका आम नागरिकहरूको भावना बुझ्न समेत विभिन्न ठाउँमा आफू भिजिट गरेको जानकारी दिएका हुन्। यस्तै पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालले सरकारी जग्गा हिनाबिना प्रकरणमा विशेष अदालतले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित उनी प्रधानमन्त्री रहेका बेलामा मन्त्री परिषदका सदस्य रहेका मन्त्रीहरूलाई बकपत्रका लागि उपस्थित हुन आदेश दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल, उमेश कोइरालाको इजलासले पूर्व मन्त्री मिनेन्द्र रिजाल सहित 8 जनालाई अदालतमा बकपत्रका लागि उपस्थित हुन आदेश दिएको हो। आदेशमा पूर्व मन्त्रीहरू मृगेन्द्र सिंह यादव, रकम चेम्जोङ, उमाकान्त चौधरी, महेन्द्र प्रसाद यादव, पद्मराज भट्ट र जगन्नाथ पन्त लगायतको नाम समावेश गरेको छ। अदालतको उपस्थित नभए पक्राउ गरी उपस्थित गराउने समेत पुर्जी जारी गरिएको स्रोतले जानकारी गराएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 जेठ 22 गते माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको थियो। आयोगले तत्कालीन प्रधानमन्त्री नेपालले पदको दुरुपयोग गर्दै पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको लागि स्वीकृति दिएको आरोप लगाएको छ। अभियोग पत्र अनुसार नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजायको माग दावी गरिएको छ। आयोगले 314 रोपनी भन्दा बढी सरकारी जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनाबिना भएको दावी गरेको छ। सोही प्रकरणमा अदालतले अब तत्कालीन मन्त्री परिषदका सदस्यहरूलाई बकपत्रका लागि उपस्थित हुन निर्देशन समेत दिएको जानकारी गराएको छ। यस्तै सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट सरकारले हटाउने भन्दै सूचना जारी गरेपछि देशभर रहेका सुकुम्बासीहरू त्रासमा देखिएका छन्। सुकुम्बासी समस्या समाधानका लागि सरकारले उचित पहल गर्ने जिकिर गरे पनि होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको व्यवस्थापन कसरी हुन्छ भन्ने चासो बढेको देखिएको छ। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको वैकल्पिक व्यवस्थापन नगरी स्थान खाली गर्न सूचना जारी गरिएको भन्दै शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरिएको छ। वर्षाको समयमा सुकुम्बासीलाई सरकारले वासस्थानको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हटाउने निर्णय लिएपछि यो निर्णयको विरोध, आलोचना र चर्चा भइरहेको छ। सरकारले सुकुम्बासी समस्या समाधानका लागि तल्लीन रहेको जवाफ दिए पनि सेन्टरबाट बाहिरिन भन्दै सूचना जारी गरेपछि तनाव बढेको देखिएको छ। यस्तै काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बत्ती विस्थापित गरी होल्डिङ सेन्टरमा राखिएका नागरिकको उचित पुनर्स्थापना नगरी सेन्टर छाड्न निर्देशन दिएको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिले नेतृत्वमा प्रदर्शन गरिएको छ। प्रदर्शनका क्रममा बोल्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता केदार खतिवड़ाले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर विस्थापित गरे पनि वैकल्पिक आवासको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हट्न सूचना जारी गरेको भन्दै आपत्ति जनाएका छन्। यस्तै राष्ट्रिय सभामा समेत सुकुम्बासीलाई सरकारले होल्डिङ सेन्टरबाट हटाउने भन्दै जारी गरेको सूचना विरुद्ध आवाज उठेको।
छ। गृहमन्त्री सुदन गुरुङसँग जोड्दै राष्ट्रिय सभामा प्रश्न उठाइएको छ। विपक्षी दलहरूले सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिइरहेका छन्। यता होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरू समेत सरकारी निर्णय पछाडि तत्काल पछाडि हट्ने समेत जानकारी गराइएको छ। सरकारले 25,000 रकम दिएर आफ्नो व्यवस्थापन गर्ने भनेको छ। यो समय सरकारले एक हप्तालाई सारेको छ, तर वर्षातको समय सुरु भएको कोठा भाडा पाउन मुस्किल हुने तर जस्ता विभिन्न विषय उठाउँदै उनीहरूले सरकारले व्यवस्थापन नगरे पुरानै ठाउँमा फर्किने चेतावनी समेत दिएका छन्। तर सरकारले वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने र लाल पूर्जा दिने भन्दै आइरहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार जारी गरेको 19 असारसम्म होल्डिङ सेन्टर छान्न समय थप गरेको छ। गत वैशाखमा उपत्यकाभित्र नदी किनारका सुकुम्बासी बस्ती हटाएसँगै उनीहरूले होल्डिङ सेन्टरमा राखिएको समेत जानकारी गराइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशन चितवनमा सम्पन्न भएको छ। आयोजनामा केही भद्रगोल र विवादका बीचमा पनि यो महाधिवेशन सभापति रवि लामिछानेको नेतृत्वलाई संस्थागत गर्ने र नेपाली राजनीतिमा नयाँ व्याकरणको सुरुवात गर्ने एक ऐतिहासिक कोसेढुङ्गा बनेको छ। यसका लागि रवि लामिछाने बधाईका हकदार छन्। महाधिवेशनले रवि लामिछानेलाई निर्विरोध सभापतिमा पुनः निर्वाचित गर्दै पार्टी नेतृत्वमा उनको स्थानलाई औपचारिक मान्यता दिएको छ। यो घटनाले 4 वर्ष अगाडि स्थापना भएको पार्टीलाई संस्थागत गर्ने काम गरेको छ भने रवि लामिछानेले आफैले महाधिवेशनले राजसभालाई राजनीतिक रूपमा वैधानिकता दिएको भनी यसको औचित्य पुष्टि समेत गरेका छन्। उनले पार्टी मात्रै सर्वमान्य नेता नभएको बताउँदै यसको लागि सबैको पहल आवश्यकता रहेको समेत जिकिर गरेका छन्। यस महाधिवेशनले केही उत्कृष्ट उदाहरणको रूप पनि प्रस्तुत गरेको छ, जसले यसलाई अरू दलको महाधिवेशन भन्दा फरक बनाउँछ। निर्वाचित 99 सदस्यीय केन्द्रीय समितिमा 49 जना महिला करिब 49.5 निर्वाचित भएका छन्। खुला प्रतिस्पर्धाबाटै महिलाको यो उल्लेख्य उपस्थिति नेपाली राजनीतिमै राम्रो उदाहरण समेत बनेको छ। पदाधिकारीदेखि 99 केन्द्रीय सदस्यसम्मको चयन प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट गरिएको छ। यसले पार्टीभित्र लोकतन्त्रप्रतिको प्रतिबद्धता देखाएको जनाएको छ। साथै प्रवासमा रहेका प्रतिनिधिहरूले अनलाइन मार्फत मतदान गर्ने व्यवस्थाले पार्टीको आधुनिक दृष्टिकोणलाई उजागर गरेको छ। महाधिवेशनको बाटो अझ सहज थिएन, व्यवस्थापकीय कमजोर र गुटबन्दीको आरोप पनि लगाएको देखिएको छ। 3 दिनमा सक्ने भनिएको महाधिवेशन छैटौं दिन मात्रै सकिएको छ। प्रतिनिधिहरूको सूची, निर्वाचन तालिका लगायतका कामहरू समयमै हुन नसक्दा सहभागीहरू पनि केही निराश देखिएको बताइएको छ। उद्घाटन सत्रमा सभापति रवि लामिछानेले गुट उपगुट नगर्ने निर्देशन दिएका थिए, तर पदाधिकारी चयनमा संस्थापन पक्षको प्रभाव स्पष्ट देखिएको थियो र सहमतिमा उम्मेदवारी फिर्ता लिन पनि लगाइएको आरोपसहित केही नेताहरूले स्पष्ट असन्तुष्टि व्यक्त गरेका थिए। तर यो देशको सबैभन्दा ठूलो दल र पहिलो महाधिवेशन भएकाले अनुभवको कमीका कारणले पनि हुन सक्छ। यो सामान्य कमजोरी हुनु सामान्य कुरा होइन। आगामी दिनमा सङ्गठन परिपक्व हुँदै जाँदा यस्ता कुरा सुधार हुँदै जानेछन्। यी सबैभन्दा माथि उठेर आएको एउटा मुख्य पक्ष भनेको रवि लामिछानेको नेतृत्वदायी गुण समेत हो। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा र विवादका लागि बावजुद यी निर्विरोध निर्वाचन भएको बताइएको छ। यसले पार्टीभित्रको बलियो पकड मात्र देखाउँदैन, उनी नै सर्वमान्य नेता हुन् भन्ने पनि स्थापित गर्न चाहन्छ। लामिछानेले एउटा लोकतान्त्रिक प्रक्रियाबाट आफूलाई पार्टीबाट अनुमोदन गराएको समेत जानकारी दिएका छन्। पार्टी नेतृत्वलाई संस्थागत गराएको बताउँदै उनले यस महाधिवेशनले राजसभा रविले नै स्थापित गरेको हुन् र रवि नै देशको सबैभन्दा ठूलो दलको नेता हुन् भन्ने पनि स्थापित गरिएको बताइएको छ। उनको खेमामा अधिकांश नेताहरू पदाधिकारीको विजय समेत चाहन्छन्, तर रवि निर्विरोध निर्वाचित भएका हुन्। अरू सबै निर्वाचनबाट आए, यो नै सबैभन्दा सुन्दर पक्ष समेत रहेको धेरैले जिकिर गरेका छन्। अहिले राजसभा भनेकै रवि र रवि भनेकै राजसभा जस्तो देखिएको छ। यस्तो पक्षमा अहिले धेरैले यसको विरोध समेत गरेका छन्, तर रवि पक्षले भने खुलेरै समर्थन गरेको पाइएको छ।